जब व्यक्ति क्रिप्टोकरेन्सीको बारेमा कुरा गर्छन्, तिनीहरू प्राय बिटकोइन्सलाई जनाउँछन्। बिटकोइन्स इलेक्ट्रोनिक मुद्राको धेरै रूपहरूमध्ये एक हो। त्यहाँ इथेरियम, रिपल, लाइटकोइन, मोनिरो र अन्य धेरै क्रिप्टो मुद्राहरू छन्। अहिलेसम्ममा त्यहाँ लगभग 700 बिटकोइन जस्ता मुद्राहरू छन् र ती सबैले विभिन्न मौद्रिक मान राखेका छन्। त्यसो भए वास्तवमा क्रिप्टोकरेन्सी भनेको के हो? कसरी यसले हाम्रो विश्व अर्थव्यवस्थाको भविष्यलाई पुनः आकार दिन सक्छ? कसरी क्रिप्टोकरेन्सीहरू सुरु भयो? 2008 को अन्त्यतिर क्रिप्टोकरेन्सी पछाडि अज्ञात दिमाग सतोशी नाकामोटोले peer to peer electronic cash system विकसित गर्यो, जसलाई बिटकोइन पनि भनिन्छ। एक पियर टु पियर नेटवर्क फाइलहरू, भिडियो वा अन्य कुनै पनि जानकारी सेयर गर्नका लागि कम्प्युटरहरूको हब हो। बिटकोइन पहिलो र सबैभन्दा महत्त्वपूर्ण क्रिप्टोकरेन्सी पनि थियो। पछिल्ला वर्षहरूमा डिजिटल नगदहरूको विकासमा द्रुत आर्थिक वृद्धि भयो। मानिसहरूले इलेक्ट्रोनिक कार्ड प्रणालीहरू प्रयोग गर्न सुरु गरे, जसले कागजी मुद्रा बोक्ने भन्दा बढी सुरक्षा प्रदान गर्थे। ब्याङ्कहरू, सपिङ मलहरू, मनी एक्सचेन्ज र अन्य धेरै क्षेत्रहरूले तिनीहरूको दैनिक लेनदेनको लागि क्रेडिट र डेबिट कार्ड जस्ता डिजिटल नगद प्रयोग गर्दछन्। तर अझै डिजिटल नगदसँग तिनीहरूको अपर्याप्तता छ। डिजिटल नगद खाता ब्यालेन्स र लेनदेनको साथ एक भुक्तानी नेटवर्क आवश्यक छ। केन्द्रीय अधिकारीहरू जस्तै ब्याङ्कहरू यी लेनदेनहरूमा नियन्त्रण राख्छन्। यस प्रकारको भुक्तान नेटवर्कको साथ समस्या यो छ कि ग्राहकहरूसँग डबल खर्च गर्ने स्वतन्त्रता छ। यसको मतलब यो हो कि एक समान पैसा दुईचोटि खर्च गर्न सकिन्छ वा कुनै किसिमको ठगी गर्न सक्छ। त्यसकारण केन्द्रीय सर्भरले ब्यालेन्सहरूको रेकर्ड राख्दछ र एन्टिटीहरूलाई डबल खर्चबाट रोक्दछ। तर एक डिसेन्ट्रलाइज नेटवर्कले एक्सचेन्ज वा डबल खर्चको कुनै अन्य रूपलाई अनुमति दिँदैन। यसैले नेटवर्कले पैसा गुमाउने र धोखाधडी गर्ने खतरालाई कम गर्दछ। क्रिप्टोकरेन्सीले पैसालाई छिटो ट्रान्सफर गर्न अनुमति दिन्छ र अन्य परम्परागत विधिहरूको तुलनामा सस्तो खर्च गर्दछ। डिसेन्ट्रलाइज नेटवर्कले ब्लकचेन टेक्नोलोजीको प्रयोग गर्दछ र यसको केन्द्रीय सर्भर वा वित्तीय संस्था छैन। यसको सट्टामा प्रत्येक खातावालासँग आफ्नो रेकर्ड राख्नुपर्ने काम हुन्छ, जस्तै लेनदेनको मिति र समय, सहभागीहरू सङ्ख्या र रकम। एकल प्रयोगकर्ताको लेनदेनको इतिहास ब्लकमा स्टोर हुन्छ। यी ब्लकहरू प्रत्येक प्रयोगकर्ताहरूको वित्तीय लेनदेनको रेकर्ड सेयर गर्छ र अन्य ब्लकको श्रृङ्खलामा माउन्ट हुन्छ। ब्लकचेन भनेको के हो? ब्लकचेनले आर्थिक लेनदेन, सम्पत्ति र प्रयोगकर्ताहरू बीचमा भएको प्रत्येक एकल ट्रेडरको रेकर्डको सबै लेखा डाटा समावेश गर्दछ। यो एक विश्वव्यापी डिजिटल पुस्तक वा एक अनलाइन खाता जस्तै हो। ब्लकचेन मार्फत प्रयोगकर्ताहरूले यो पनि जाँच गर्न सक्छन् कि भविष्यको लेनदेन मान्य हुन्छ वा हुँदैन, किनकि ब्लकचेन टेक्नोलोजीसँग लेनदेनको छाप वा शारीरिक प्रमाणीकरण छैन। इन्टरनेटले यो जानकारी स्टोर गर्दछ। ब्लकचेन डाटाबेसभित्र जानकारी वास्तवमै सार्वजनिक हुन्छ र इन्टरनेटमा सबैतिर सेयर भएको हुन्छ। तिनीहरू सेयर भएको डाटा र लगातार अपडेट गरिरहेको स्ट्रिङको रूपमा अवस्थित छन् र यी डाटाहरू एक अर्कासँग अनुरूप छन्। केवल लेनदेनमा संलग्न पक्षहरू पहुँच गर्न र विवरणहरू हेर्न सक्छन्। फलस्वरूप यसको डुप्लिकेटको प्रतिलिपि बनाउने वा जालसाजी गर्ने केही ह्याकरहरूका लागि असम्भव छ। ब्लकचेन टेक्नोलोजी प्रयोग गर्ने कम्प्युटरहरूको ग्लोबल नेटवर्कले प्रत्येक बिटकोइन लेनदेनको लागि डाइरेक्टरी व्यवस्थापन गर्दछ र पियर टु पियरको आधारमा कार्य गर्दछ, जसलाई नोड पनि भनिन्छ। नोड भनेको कम्प्युटरहरूको नेटवर्क हो जसले ब्लकचेन सिर्जना गर्दछन्। यी नेटवर्कहरूले ग्राहकलाई प्रयोग गरी प्रमाणीकरणको कार्य गर्दछ र प्रयोगकर्ताबाट प्रयोगकर्तामा सिक्काको ट्रान्सफरको रेकर्ड राख्दछ। यी नोडहरूले इन्टरनेटमा डकुमेन्टेसन सर्कुलेट गर्दछ। नोडमा प्रत्येक कम्प्युटर ब्लकचेनको एडमिनिस्ट्रेसन हो, जुन नेटवर्कमा स्वतन्त्र रूपमा सामेल हुन सक्छ। यी प्रत्येक एडमिनिस्ट्रेसनहरूले बिटकोइन जित्ने मौका प्राप्त गर्दछ। एक क्रिप्टोकरेन्सी वास्तवमा के हो? क्रिप्टोकरेन्सी डिजिटल पैसाको एक रूप हो जसले कोडहरू प्रयोग गर्दछ। यस इलेक्ट्रोनिक सिक्काको प्रत्येक लेनदेनको विवरण एउटा युनिभर्सल लेजरमा स्टोर हुन्छ, जसलाई ब्लकचेन भनिन्छ। यसको डाटाबेसमा पहुँच गर्नका लागि प्रयोगकर्ताहरूले केही खास शर्तहरू फलो गर्नुपर्दछ, जसलाई प्राइभेट र पब्लिक की भनिन्छ।
तपाईको बैंक खाता, पैसा र तपाईको लेनदेन इन्टरनेटमा डाटाबेसको स्प्रेडसिट हो। तपाईको पैसाको ट्र्याक राख्नको लागि यी डाटाहरू एउटा लेजरमा स्टोर गरिन्छ जसमा थुप्रै सर्भरहरूको नेटवर्क हुन्छ जसलाई नोड भनिन्छ। ब्लकचेन लेजरमा प्रत्येक लेनदेनको संरक्षण हुन्छ अनि डिटेल अन्य प्रयोगकर्ताहरूसँग पनि सेयर हुन्छ। यसले बिटकोइन प्रयोगकर्ताहरूलाई प्रुफ अफ वर्क रूप प्रदान गर्दछ वा भनौँ केवल तिनीहरू आफ्ना समकक्षलाई विश्वास गर्दछन्। कसले क्रिप्टोकरेन्सीहरू सिर्जना गर्छ? डिसेन्ट्रलाइज नेटवर्कको केन्द्रीय अधिकार हुँदैन। तसर्थ एक क्रिप्टोकरेन्सीलाई जो कोहीले प्रयोग गर्नबाट रोक्नको लागि केही नियमहरू चाहिन्छ। बिटकोइन जस्ता क्रिप्टोकरेन्सीहरूले SHA 256 hash algorithm प्रयोग गर्दछ, जसमा SHA भन्नाले सेक्योर ह्यास अल्गोरिदम 256 बुझिन्छ। ह्यास बाइनरी 1 र 0 को समान कडा क्रिप्टोग्राफी कोड वा फङ्सनको स्ट्रिङ हो। खनिकहरू यानि कि माइनर्स SHA code decrypt उच्च पावर कम्प्युटर र मजबुत गणितीय गणनाको उपयोग गरेर गर्छन्। माइनर्सहरूले ह्यास डिकोड गरेपछि लेनदेन ब्लकचेनमा थप हुन्छ। कोइनबेस तब माइनर्सहरूलाई पुरस्कार स्वरूप बिटकोइनको केही सङ्ख्या प्रदान गर्दछ। यस प्रकार खनिकहरूले मान्य बिटकोइन्सहरू सिर्जना गर्दछ। व्यक्तिहरूको सङ्ख्या जसले आफ्नो दैनिक प्रशासनको लागि यी सिक्काहरूको प्रयोग गर्छन् उनीहरू बिटकोइनको भ्यालु सेट गर्छन्। तर जसले यी शक्तिशाली प्रोसेसिङ चिपहरू प्रयोग गरेर माइनिङ गर्दैनन् उनीहरूले कोइनबेस वा लोकल बिटकोइन्स जस्ता अनलाइन एक्सचेन्जहरू मार्फत बिटकोइनहरूको किनबेच गर्न सक्दछन्। यी बिटकोइनसँग कुनै आन्तरिक मान वा कुनै भौतिक रूप छैन। तिनीहरू केवल अवस्थित छन् र एक निश्चित मूल्यमा स्वामित्व राख्दछन्। अहिलेको केही प्रसिद्ध क्रिप्टोकरेन्सीहरू यस प्रकार छन्। बिटकोइन पहिलो र सबभन्दा प्रसिद्ध क्रिप्टोकरेन्सी बिटकोइनसँग $80 बिलियन भन्दा बढी मार्केट क्याप छ। एउटा बिटकोइनलाई हालको मूल्याङ्कन अनुसार $58,000 भन्दा बढीको मूल्य राख्दछ। यसको लेनदेन मात्र लगभग 2 लाख हाराहारीमा दैनिक रूपमा पुगेको छ। केही साइबर अपराध एजेन्सी डार्कनेटले बिटकोइन्सलाई अवैध लेनदेनको भुक्तानीको एक ग्लोबल मिन्सको रूपमा प्रयोग गर्दछ। इथेरियम। इथेरियम क्रिप्टो मुद्राको पदानुक्रममा बिटकोइन मुनि दोस्रो स्थानमा उक्लिएको छ। बिटकोइन्स बाहेक इथेरियमले विद्यमान खाता र ब्यालेन्सका लागि लेनदेन मात्र अनुमति दिँदैन, तर उनीहरूले कर्पोरेट ब्याङ्कहरूको लागि जटिल सम्झौता र कार्यक्रमहरूलाई मान्य गर्दछ। इथेरियम बाहेक त्यहाँ डिजिडाओ र अगुर जस्तै क्रिप्टो मुद्राहरूको एक होस्ट छ। तिनीहरू इथेरियम फ्यामिलीसँग सम्बन्धित छ। एउटा इथेरियम सिक्का वर्तमान बजारमा $1,794 को मूल्य राख्दछ। लाइटकोइन। बिटकोइन पछि लाइटकोइन पहिलो क्रिप्टोकरेन्सीहरूमध्ये एक हो। तिनीहरू बिटकोइन्स भन्दा छिटो छन् र नयाँ खनन अल्गोरिथमको साथ टोकनको ठूलो मात्रा लिन्छन्। प्रयोगकर्ताहरू एक अर्काको साथ धेरै बढी लाइटकोइन्सको व्यापार गर्दछन्। तिनीहरू बिटकोइन्सको लागि एक ब्याकअपको रूपमा लाइटकोइन प्रयोग गर्दछ। मोनिरो। मोनिरोले नयाँ प्रकारको अल्गोरिदम प्रयोग गर्दछ, क्रिप्टोनाइट अल्गोरिदम, जसले गोपनीयता सुविधाहरू थप्दछ जुन बिटकोइन्समा रहेको थिएन। यस प्रकारको अल्गोरिदमले रिङ सिग्नेचर अवधारणा प्रस्तुत गर्दछ। रिङ सिग्नेचर ब्लकचेन मार्फत छोड्ने र लेनदेन सुरक्षित गर्न सक्षम थियो। जब इन्टरनेट फेलोन्सहरूले यसलाई मुद्राको रूप प्रयोग गर्ने निर्णय गरे, यो डार्कनेट मार्केटहरूको लागि प्रसिद्ध थियो। एन्ड्रोइड मार्केटमा निशुल्क क्रिप्टोकरेन्सी एप फेला पार्न सक्नुहुन्छ। बिटकोइन परीक्षक क्रिप्टोकरेन्सीहरूको प्रयोगकर्ताहरूको लागि सबभन्दा लोकप्रिय एप हो र प्राय क्रिप्टोकरेन्सीहरूमा अप टु डेट मूल्यहरूको अनावरण गर्दछ। यो पूर्ण निशुल्क छ र साधारण युजर इन्टरफेसमा निर्मित छ। यस एपको प्रयोगले बिटकोइन्स, डोजकोइन वा कुनै अन्य क्रिप्टोकरेन्सीमा जानकारी समावेश गर्दछ। बिटकोइन प्राइस आइक्यू यो तपाईलाई बिटकोइन्सको वर्तमान विनिमय दर देखाउँदछ र साथै विश्वव्यापी 165 अन्य मुद्राहरूलाई समर्थन गर्दछ। एपले केही मुद्राको लागि ऐतिहासिक चार्ट र उच्च कम दर प्रस्ताव गर्दछ। बिटकोइन वालेट बाई कोइनबेस यो एप कोइनबेस आफैद्वारा डिजाइन गरिएको छ र तपाईलाई आफ्नो व्यक्तिगत बिटकोइन प्रबन्धन गर्न दिन्छ। तपाई बिटकोइन्स खरिद गर्न सक्नुहुनेछ, साथसाथै तपाईको खाता प्रबन्ध गर्न सक्नुहुनेछ। यो बिटकोइन एपहरूको श्रेणीमा सबैभन्दा राम्रो क्रिप्टोकरेन्सी एपहरूको बीच पर्दछ। बिटकोइन वालेटको साथ तपाई अन्य प्रयोगकर्ताहरूबाट बिटकोइन्स पठाउन वा अनुरोध गर्न सक्नुहुन्छ र एपले यदि तपाईँको आफ्नो फोन हराउनु भयो भने तपाईँको एकाउन्ट डिसेबल गरिदिन्छ। क्रिप्टोनेटर। यो app one in all cryptocurrency विकल्प हो। यसले 500 विभिन्न प्रकारका क्रिप्टोकरेन्सीहरूलाई रूपान्तरण गर्न सक्छ र सिक्काको मान ट्र्याक गर्न सक्छ। तपाईँ कुनै पनि महिनामा कुनै पनि मुद्राको सबभन्दा राम्रो र सबभन्दा खराब भ्यालु पनि जाँच गर्न सक्नुहुन्छ। जी ट्रेडर। जी ट्रेडर क्रिप्टोकरेन्सी बजारको ट्र्याक राख्न डिजाइन गरिएको हो। यसले प्रमुख क्रिप्टोकरेन्सीहरू र उनीहरूका आदानप्रदानहरूको गहन विश्लेषण प्रदान गर्दछ। एपले तपाईहरूलाई सुरक्षाको लागि 25 bit AES encryption API keys पनि दिन्छ। त्यहाँ बिटकोइनको इन्फर्मेसनहरू सेयर गर्न च्याट रुमको अप्सन पनि छ।